घरकाले उनलाई धेरै नै प्रेसर दिँदा हाम्रो कुरा आयो, तर डरले गलत तरिकाले प्रस्तुत गरिन् उनिकाले, जुन चित्त बुझ्दो थिएन। उनले भनिन्, मलाई धोकाले फकाएर कोर्ट म्यारेज गर्न लगायो। म एक एक कुरा सुन्दै थिएँ। उनले बोलेको जुन सब झुटो थियो। म यो सुनेर छाँगाबाट झरे जस्तो भयो। म एकदम रोएँ। उनको मम्मीसँग बिन्ती गरेँ, तर मेरो एक कुरा पनि सुनेन। अब उनिका पनि मसँग उल्टो झगडा गर्नु थालेकी थिइन्। उनले भन्दै थिइन्, मेरो यो केटासँग विवाह भएन भने तँलाई पनि छोड्छु। मैले अरुण अङ्कललाई भने, म नेपाल जान्छु, मलाई एकदम गाह्रो हुँदैछ, अहिले मानेको छैन, उनको अगाडि गएपछि आफै मानिन्छन् होला भनेर भने। म त भन्छु नजा, तर त गएर सबै ठिक हुन्छ जस्तो लाग्छ भने हुन्छ जा भन्नुभयो अरुण अङ्कलले। त्यो रातदेखि मेरो भोक प्यास निद्रा सबै हरायो। अर्को दिन म कोठा आएर फ्रेस भएर अफिस गएँ अनि म नेपाल जान्छु भनेर भने। एक हप्तापछि म नेपाल आउने भएँ, तर एक हप्ताको लागि यसरी बाँचेको थिएँ कि मानौ कुनै नर्कको जीवन बिताउँदै थिएँ। चुरोटको सहाराले दिनहरू बित्दै थियो। सँगै खाना खाने साथीहरूले किन के भयो, खाना पनि खाँदैनौ, हामीसँग बोल्दैनौ पनि, साथीहरूले के भयो भन्दा पनि म केही भन्न सक्दिनँ थिएँ। मैले सधैँ उनी अरू जस्तो छैन भन्थे, अनि कुन मुखले सुनाउनु उनले दिएको दुःख। हिजोसम्म जसको लागि म सबै कुरा थिएँ, उनको लागि आज म शून्य बराबर भएँ। कसरी भनौँ? मैले उनको आमा र आफन्तलाई जसले केटाको कुरा ल्याएको थियो, उहाँलाई कति अनुरोध गरेँ कि उनी बाहेक मेरो कोही छैन यो संसारमा भनेर खुट्टासम्म ढोगेको थिएँ, तर मेरो एक कुरा पनि सुनेन। दिनरात रुँदै बस्थे, फकाउन खोज्थे बुझ्छ भनेर, तर उनी पूर्ण रूपले मेरो विरुद्ध भइसकेकी थिए। म दिनरात मायाको भिख माग्थे, रुन्थे, माफी माग्थे, तर मलाई नछोड भनेर बिन्ती गर्थे, तर उनलाई केही फरक परेको थिएन। यता कोर्ट म्यारेजको पेपरहरू सबै मसँग थियो र त्यो पेपरको बिना केस फाइल पनि नहुने भएर उनीहरूले मलाई दिनरात नेपाल आउनु भनेर धम्की दिन थालेको थियो। मलाई उनीहरूको धम्कीले केही फरक परेको थिएन, किनभने म एउटा लास भइसकेको थिएँ। मेरो जीवनमा अब डर भन्ने कुरा केही पनि थिएन। अन्तमा मेरो टिकट पनि आयो। यसपटक म रित्तो नेपाल आउँदै थिएँ, किनकि पहिले जस्तो कुनै न परिवार थियो न त प्रेमिका नै थियो जसको लागि केही कोसेली लिएर जाउँ। थियो त केवल मनमा पीडा अनि आँखामा आँसु। त्यही बेला फेसबुकमा न्युज देखेँ, पुस माघको महिना काठमाडौँमा एकदम चिसो बढेर धेरैजनाको मृत्यु भएको छ। पहिले सबैको लागि गिफ्ट लिएर जाने म यसपटक 30वटा ज्याकेट किनेर प्याकिङ गरेँ। बिहानको फ्लाइट थियो। म कम्पनीबाट एयरपोर्टको लागि निस्किँदा मेरो पाइलाहरू अगाडि बढिरहेको थिएन। नजानु परेको भए पनि हुन्थ्यो भनेर मन भारी हुँदै थियो, तर म गएपछि उनी मानिन्छ होला भन्ने आश लागेको थियो र म एयरपोर्ट पुगेँ। ड्युटी फ्रीबाट रक्सी किने अनि उडे नेपाल। काठमाडौँ आइपुग्दा मेरो आँखाबाट आँसु झर्यो। म यो अवस्थामा फर्किन्छु भनेर कहिले सोचेको पनि थिएन। एयरपोर्टबाट बाहिर निस्किँदा उनलाई एयरपोर्टमा लिन आएको बेलाको सम्झना आयो। उनले अँगालोमा कसेको ठाउँहरू स्मरण हुन थाल्यो। मानौ उनी मलाई देखेर हाँस्दै थियो।
उनको आकृतिले मलाई गिज्याइरहेको थियो अनि रक्सीको बिर्को खोलेर एक घुट लगाएँ र चुरोट सल्काएँ। मनमा अनेकौँ कुरा चल्दै थियो। उनले बोलेको त्यो शब्दहरूले मलाई कमजोर पार्दै थियो, तर आश भन्ने अझै मरेको थिएन। मलाई एकछिन पनि एयरपोर्टमा बस्नु मन लागेन, तर थोरै सामान साथीहरूलाई बोक्नु दिएको थिएँ। म एक्लै बाहिर उभिएर प्रतीक्षा गर्दै थिएँ, तर ऊ समय लाग्छ भनेर बताएपछि म ट्याक्सी बोलाएर आफ्नो गन्तव्यतिर लागेँ। तपाईँ एकदम दुखी देखिनु भएको छ, के भएर आउनुभएको सर? ट्याक्सी ड्राइभर दाइले सोध्दै हुनुहुन्थ्यो। के हुनु र दाइ, छोरा मान्छेको जीवन जति गरे पनि कसैलाई खुसी पार्नु नसकिँदो रहेछ भनेर ट्याक्सी ड्राइभरलाई सुनाउँदै थिएँ। केही समयको कुराकानीपछि म गन्तव्यमा आइपुगेँ। भाइको कोठामा सामान राखेर रक्सी बोकेर साथीकोमा पुगेँ। त्यहाँ रातभर रक्सी पिएर मातेर रुँदै आफ्नो दुःख सुनाउँदै बसेको रहेछु। बिहान साथीले भनेर थाहा पाएँ। बिहानको खाना खाएर म फेरि भाइकोमा आएँ अनि बेलुकी म र भाइ भएर बाटोको पेटीमा बसेको अशक्त बेसहारालाई ज्याकेट बाँड्ने सल्लाह गऱ्यौँ र आधा ज्याकेट बेलुकी बोकेर निस्क्यौँ। कोटेश्वरदेखि गौशाला हुँदै बानेश्वर र बबरमहल भएर कोटेश्वर आउँदासम्म 15वटा बाँडेर आयौँ अनि अर्को दिन बिहान पशुपति मन्दिर दर्शन गर्नु जाँदा 5वटा बाँड्यौँ र बाँकी 10वटा सोही दिन बेलुकी घुमेर बाँडेर सकायौँ। 2 दिनपछि मैले उनलाई भेट्न बोलाएँ। जसोतसो घरमा नभनी भेट्न आइन् अनि हामी पाटनको बङ्गलामुखी मन्दिर गयौँ र उनको लागि ल्याएको केही चक्लेट उनलाई दिएँ। बुढी, यस्तो किन गर्दैछौ तिमी? तिमी बाहेक मेरो को छ र? रुँदै उनी खालै भने। नरुनु बुढो प्लिज, म कुरा गर्छु घरमा, हजुर टेन्सन नलिनु भनेर उसले भनिन्। बरु हामी यहाँ नबस्ने, धेरै टाढा जाने सबैबाट, तर मलाई छोड्ने भनेर नभन प्लिज। म उनको लागि यति धेरै पागल थिएँ कि बस उनी भए पुग्छ र उनलाई पाउनु जे गर्न पनि तयार थिएँ। हुन्छ बाबा, त्यही गर्नुपर्छ उनले भनिन्। मैले धेरै बिन्ती गरेपछि उनले मलाई नछोड्ने भनेर भनिन्, तर एकछिनमा खोइ के भयो, उनले अर्कै कुरा गर्नु थालिन्। मैले कति भने तर उनले एक कुरा पनि सुनेन। उनले एउटा मात्र कुरा गर्दै थिइन्, मेरी आमा बुबा मर्नुहुन्छ, प्लिज मलाई छोडिदिनु भन्थिन्। कस्तो माया थियो खै, म बुझ्न सकिरहेको थिइनँ र मैले उनलाई रिसमा भने, जाऊ कता मुद्दा हाल्छौ, म लड्न तयार छु। मलाई यो शब्द प्रयोग गर्नु मन थिएन, तर उनको व्यवहारले मलाई बाध्य बनायो। म सक्दो प्रयास गर्दै थिएँ उनलाई फकाउनु, तर उनी कहिले के बोल्थिन् कहिले के बोल्थिन् पत्तै हुन्थेन। बिस्तारै बोल्नु कम गर्दै थिएन, तर मलाई बानी लागेको थियो। उनको झगडा हुँदा पनि बोलिदियोस् जस्तो लाग्न थालिसकेको थियो, तर उनलाई कुनै मतलब नै थिएन मेरो। मलाई बिस्तारै उनको यादले सताउन थाल्यो अनि म रक्सीको सहारा लिन थालेँ। आफूलाई सम्हाल्नु सक्दो नसा गर्न थालेँ। दिन रात भौला जस्तो हुन थालेको थिएँ। उनको यादहरूले म दिनदिनै टुट्दै थिएँ। पागल जस्तो रुने कराउने गर्थे। बिस्तारै झन्झन गाह्रो हुँदै थियो। अब त झन् गाजा पनि थपिएको थियो। एक सरको दुनियाँ अर्को भन्छन्, तर मेरा लागि फरक थियो। दुनियाँ उनी नै थियो मेरो। त्यहीँ भएर तान्ने बित्तिकै उनको गहिरो यादमा पुग्थे अनि सुस्त हुन्थे। कोहीसँग नबोल्ने, चुपचाप आँखा बन्द गरेर ओछ्यानमा पल्टिन्थे।
र अनि सुरु हुन्थ्यो उनीसँग बिताएको त्यो पलहरू याद, जुन दिमागमा फनफनी घुमिआउँथ्यो। रङ्गमञ्चमा रङ्गीन फिल्म चलेको जस्तै स्पष्ट देखिन्थ्यो। बेला बेला रुने, कराउने, चिच्याउने पनि हुन्थ्यो रे। पछि भाइले सुनाउँदै थियो, उनी कहिले काहीँ आउँथिन् सम्झाउनु, तर मलाई तिमी नै चाहिन्छ भनेर जिद्दी गर्थे। म घरमा कुरा गर्छु, मानेन भने भागेर आउँछु बाबा भन्थिन्। अनि घर गएर फेरि उस्तै कुरा गर्थिन्। भाइसँग बस्दा मलाई अप्ठ्यारो लाग्न थालेको थियो, किनकि म रक्सी, चुरोट र अब त झन् गाँजा पनि खानु थालेको थिएँ। तर भाइ भने केही नखाने, त्यसकारण म केही दिनपछि होस्टेल सिफ्ट भएँ। मलाई कसैको माथि बोझ बन्नु चाहना थिएन। केही दिनपछि उनी बेङ्गलोर जानुपर्ने भयो सर्टिफिकेट लिनु। मैले खबर पाएँ उनकै साथी मार्फत अनि टिकट डेट बुझेँ। ऊ गएपछि कति दिनमा आउने होला भनेर मनमा प्रश्न जाग्यो र मैले उनलाई हेर्नु मन गरेँ। कल गर्दा आएर भेट्छु भनिन्, तर मैले जिद्दी कसेँ, किनकि मेरो मनले मानेको थिएन। जानुभन्दा पहिला एकचोटि भए पनि हेरौँ भन्ने थियो, तर बाहिर हिँड्न दिँदैन मम्मीले भनेर उनले भनिन्। जे भने पनि मेरो मनले कहाँ मान्थ्यो र। उनी जाने दिन 10 बजे म उनको घर पुगेँ बाइकमा एक्लै। माथि गेटमा पुगेर नक गरेँ। उनिकाको मम्मीले गेट खोल्नुभयो। घरमा उनिकाको मम्मी एक्लै हुनुहुन्थ्यो। सायद भाइ अफिस र बुबा गाउँ जानुभएको थियो, किनकि उसको बुबा धेरैजसो सिमसारमै बस्नुहुन्थ्यो कामले गर्दा। उनिकाले मलाई सबै सुनाउने गर्थिन् आफ्नो परिवारको बारेमा, तर डर भन्ने थिएन, जो भएन। मैले केही नसोधी भित्र पसेँ अनि सोफामा बसेँ। उनी खै कता गएकी छिन्, मैले देखिनँ त? कोठातिर आँखा घुमाउँदै सोधेँ। बरु जाउँ माथि छतमा बसेर कुरा गरौँला। उनको कुरा गर्नु उचित मान्नु भएन या गर्नु खोज्नु भएन, तर उहाँको जवाफ यही नै थियो। केही छैन, यही ठिक छ मलाई, मैले जवाफ दिएँ। सायद उहाँलाई डर थियो मेरो, केही गरिदिने हो कि, एक्लै छु कतै मारिदिने हो कि भनेर। लजिक सिम्पल थियो, छतमा सबैले देख्छ, यहाँ कसैले देख्दैन भनेर। एकछिन सम्म कुरा गऱ्यौँ अनि अचानक उहाँको बोली रोकियो। सिँढीबाट मान्छे हिँडेको आवाज सुने, टक टक टक। मेरो ध्यान गेटतिर गयो। कता कता उनी आएको आभास हुँदै थियो। उत्तिकैमा गेट खोल्यो। सुरुवाल टी सर्टमा, हातमा सानो झोलामा अन्डा बोकेको उनी नै थिएन। ला, म सास लिँदै थिएँ, मुटु ढुक ढुक गर्दै थियो। उनलाई नदेखेर अब बल्ल मेरो मुटुले ठाउँ लियो। उनलाई देखेर उनी मलाई देख्नु साथ उनको पाइला रोकियो। हाँस्दै गरेको अनुहारमा एक्कासी सन्नाटा छायो, मानौ अगाडि कुनै खुङ्खार राक्षस बसिरहेको छ। के छ खबर बुढी? मैले सोधेँ। ठिकै छ, किन आएको? उनी बोल्दै बिस्तारै गेटबाट भित्र आइन्। तिमीलाई लिनु आएको बुढी, जाने होइन त, ल हिँड, मेरो जवाफ थियो। तर म उनलाई हेर्नुको लागि मात्रै गएको थिएँ। हुन्छ, जान्छ भने लिएर जाऊ, उनको मम्मीको जवाफ थियो यो। तर उहाँको यो शब्दमा डर भने झल्किँदै थियो। म आज बेङ्गलोर जाँदैछु, 2:30 बजे फ्लाइट हो, उताबाट उनको जवाफ आयो। ए ए हुन्छ, त्यसो भए तिमी आएपछि लिन आउँछु है। म हाँसी ठट्टा गर्दै थिएँ, जुन मलाई मात्र थाहा थियो। म प्याकिङ गर्छु, निस्किने बेला हुँदैछ मेरो, उनिकाले भनिन्। म तल झरेर बाइकमा बसेको मात्र के थिएँ, उनले झोलामा केही ल्याएर दिइन्। खोलेर हेरे, केही गहना र विवाहमा लगाएको कपडाहरू थियो, जुन घरमा लुकाएर राखेको थियो कसैलाई थाहा नदिने गरी। किन दिएको यो? मैले सोधेँ। घरमा देख्छ सो, तपाईँले दिएको फिर्ता गरिदिएको नि, उनले भनिन्। त्यसो भए यो मोबाइल पनि मैले किनिदिएको, देऊ मलाई, मैले भने। ना, यो त दिन्न, अहिले मेरो हो, हाँस्दै भनिन्। है, मैले हाँस्दै माया देखाएँ। म एयरपोर्ट आउँछु भेट्न, मैले भने। पर्दैन, म आएर भेट्छु अब, उनले भनिन्। म आउँछु, नाटक नगर। मलाई यति देखेर पुगेकै थिएन, त्यहीँ भएर जिद्दी कसे। जेसुकै गर्नु, म गएँ प्याकिङ गर्नु, बाई। यति भनेर उनी भित्र गइन्। उनलाई जाने बेला अन्तिम पटक भए नि हेर्नु मन लागेको थियो र म 2 बजे एयरपोर्ट पुगेँ उनले भनेको समयमा। त्यहाँ चारैतिर खोजेँ तर उनलाई देखिनँ अनि कल गरेँ तर रिसिभ भएन। अब झन् मन आत्तिनु थाल्यो, बढी काप्नु थाल्यो। कुदेर रिसेप्सनमा गएर प्रहरीलाई विभिन्न कुरा सुनाएर उनीसँग भेटाइदिनु अनुरोध गरे। नाम के हो उहाँको? प्रहरी दाइले सोध्नुभयो। मैले उनको नाम बताएँ। ए हुन्छ, तपाईँ एकछिन यहाँ बस्नुहोस्, म खोजेर बोलाइदिन्छु, प्रहरी दाइले जवाफ दिनुभयो। हुन्छ सर भनेर प्रतीक्षा गरेर बसे। यो नामको मान्छे त छ भाइ एकजना, तर थर चाहिँ मिलेन, प्रहरी दाइले भन्नुभयो। मन भारी भयो अनि त्यहीँ अडेस लागेर बसे एकछिन अनि सोच्न थाले, किन लुकाइन् होला आफ्नो थर? दिमागले अनेकौं प्रश्नहरूको पहाड खडा गर्दै थियो। सायद म भेट्न आएको छु भनेर थाहा पायो होला, त्यही भएर उनले नाम त्यही नै भने पनि थर अरू नै भनेको हुन सक्छ। मन त हो, कहाँ यतिकै बुझिन्थ्यो र। सोचे उनले थर गलत भने पनि टिकटमा त हुन्छ। मेरो मन मस्तिष्कमा मात्रै उनी थिइन् र यो मन मस्तिष्क मिलेर मलाई एकछिन बस्नु दिएको थिएन। सर, यहाँ टिकट कहाँ हेर्छ? मैले प्रहरी सरलाई सोधेँ। ओ त्यहाँ कन्ट्रोल रुमभित्र छ, उहाँले औँलाले देखाउँदै भन्नुभयो। कुदेर कन्ट्रोल रुमको गेटमा पुगे, तर त्यहाँको प्रहरी दाइले भित्र जानु दिनु भएन अनि औँला देखाएर त्यहाँबाट सरले पठाउनु भयो, जुन कि मैले विनम्रताका साथ अनुरोध गरेको थिएँ। यहाँ टिकटको बारेमा सोधपुछ गर्ने कहाँनिर होला? मैले त्यहाँ भएको स्टाफलाई सोधेँ। त्यो केबिनमा जानुहोस्, स्टाफले भन्नुभयो। हस्, thank you, मेरो जवाफमा थियो। म केबिनभित्र गएँ। एक्सक्युज मी म्याम, सानो आवाजमा बोले। हजुर भन्नुहोस्, उहाँले मतिर हेर्दै बोल्नुभयो। 2:30को फ्लाइटमा इन्डियाको लागि यो नाम गरेको टिकट बुक छ कि नै, एकचोटि हेरिदिनु न प्लिज, अनुरोध गर्दै भने। सरी सर, यसरी भन्नु मिल्दैन अर्काको डिटेल्स, उहाँले नम्र शैलीमा जवाफ दिनुभयो। मैले धेरै अनुरोध गरेपछि उहाँले बल्ल मान्नुभयो अनि किबोर्डमा औँला खेलाउँदै भन्नुभयो, कुन ठाउँको लागि अनि कति बजेको फ्लाइट हो? उनले 2:30को फ्लाइट छ भनेर सुनाएको थिइन्। मैले सोच्दै भने, 2:30मा कुनै पनि फ्लाइट छैन, आजको एउटा 2 बजेको थियो, अब अर्को 4 बजेको छ दिल्ली जाने, कम्प्युटरतिर देखाउँदै भन्नुभयो। त्यसो भए 2 बजेकोमै गएको होला, एकचोटि नाम हेरिदिनु न, मैले अनुरोध गरेँ। यो नामको मान्छेको टिकट लिस्टमा छैन सर, उहाँले कम्प्युटरतिर हेर्दै भन्नुभयो। हस्, thank you ma'am, अनि सरी मैले गर्दा हजुरलाई दुःख भयो। यति भनेर म निस्किएँ र सोच्न थालेँ, उनले मलाई किन ढाँटेको होला 2:30को फ्लाइट छ भनेर। आखिर मैले गर्थेँ उनलाई के? यस्ता प्रश्नहरूले दिमागमा ओहिरो लाग्न थाल्यो, सताउन थालेको थियो। त्यसको यो नाटकीय व्यवहारले गाह्रो हुन लागेको थियो।
मन, मस्तिष्क, मुटुलाई अनि हतार हतार म होस्टेल आएँ। गाजा ताने अनि सुस्त बनाएँ आफ्नो मस्तिष्कलाई र डुबे उनकै यादहरूमा। राति उनको फेसबुक स्टक गर्दा एउटा केटाले एयरपोर्टको फोटो हालेर ट्याग गरेको थियो। समय थियो 4:45मा अपलोड गरेको। ह्याप्पी जर्नी साथी, पुगेर फोन गरिस्। फोटो हेर्दा हेर्दै मेरो आँसु झरेको पत्तै पाइनँ। अर्को दिन धेरै मेसेज गर्दा रिप्लाई आयो, कति डिस्टर्ब गरेको मलाई, जति गर्नु गर, डिभोर्स भएपछि त आफ्नो बाटो म आफ्नो बाटो। म माया देखाउन खोज्थेँ, मिल्न खोज्थेँ, सँगै जीवन बिताउन खोज्थेँ, तर उनलाई टुट्न एकदम हतार भएको रहेछ। एक दिन आफै कल गरिन्। उनी एकदम मिल्ने साथी सोनियासँग भिडियो कलमा थियो। हेलो बुढा, के छ खबर? उनले भनिन्। के हुनु, जस्तो छोडेर गएको थियो त्यस्तै छु। अनि तिमीलाई कस्तो छ नि? मेरो ठिक छ बुढो भन्दै गर्दा सोनी पछाडिबाट बोल्न थालिन्। सरी भेनाजु, मैले यो केसमा हजुरलाई सपोर्ट गर्न सकिनँ। सायद केही नसा गरेको थियो, उनीहरू चिलमा छन् जस्तो लाग्यो। It's okay नानी भनेर मैले जवाफ दिएँ। I love you so much बुढी, प्लिज कुरा बुझ न, म सक्दिनँ बस्नु तिमी बिना भनेर उनलाई भने, कैयौँ पटक भने। है काले, I love you more भनेर उनले मायाको जवाफ दिइन् र म पछि बोल्छु भनेर अहिले व्यस्त छु भन्दै फोन काटिन्। म उनको माया बुझ्न सकिरहेको थिएन। मन लागे माया गर्छ, मन नभए धोत्कारिदिन्छ। खोइ के हो, बुझ्नै गाह्रो थियो उनलाई। उनी बेङ्गलोर रहँदा सम्म यस्तै गर्यो, कहिले माया देखायो र कहिले घृणा, कहिले काहीँ त यतै आउनु बाबा, अब फर्केर नजाने, यतै बस्नुपर्छ भन्थे। उनको यस्तो व्यवहारले म एकछिनमा दुखी एकछिनमा खुसी हुन्थेँ। मानौ म एउटा रोबोट थिएँ उनको लागि र रिमोट उनकै हातमा थियो। केही दिनपछि काम सकेर नेपाल आइन्। यता मेरो हालत एकदम खराब हुँदै थियो। रात दिन नसामा बस्न थालेको थिएँ। उनको यादहरूले झन्झन कमजोर बनाउँदै थियो। एक दिन होस्टेलको भाइ मार्फत खबर पाएकी रहेछिन् कि म बौलाएको अनि बौला जस्तो हिँडेको, गाँजा रक्सी खाएर। साँच्ची भन्दा मेरो दिमागी सन्तुलन हराउँदै गएको थियो। उनिकाले मलाई फोन गरिन् र भोलि 10 बजे बालकुमारी पुलमा बस्नु, म भेट्न आउँछु भनेर भनिन्। म अर्को दिन 9 बजे नै पुगेर बसिरहेको थिएँ, सडकको पेटीमा चुरोट तान्दै। म गाँजा तानेर गएको थिएँ, त्यही भएर आफ्नै तालमा थिएँ। मलाई कसैको मतलब थिएन। म टोलाएर बसिरहेको थिएँ। पछाडिबाट आवाज आयो। फर्केर हेर्दा उनिका थियो। यहाँ के गरेर बसेको पागल जस्तो? उनले कराउँदै भनिन्। लौ के गरेको छु र? बसिरहेको थिएँ तिमीलाई कुरेर, मैले जवाफ दिएँ। लुगा के हो यस्तो फोहोर, अनि यहाँ बसेर के नाटक देखाएको? उनिकाले थर्काउने शैलीमा बोल्दै थिइन्। यस्तै छ मेरो दशा, अब मर्नु मात्रै बाँकी छ, उनको अनुहारतिर हेर्दै भने। होस्टेलमा के गरी बसेको, मान्छेले राम्रो भन्छ हो? उनले भनिन्। मैले जवाफ दिँदै भने, के गरेर मैले? झन् के गरेर मैले पो? लाज लाग्दैन बोल्नु? केही नगरी मैले कसरी थाहा पाएँ? मैले टाउको तल पार्दै केही नबोली सुनि मात्रै रहेँ। ल अब भयो बुढो, योभन्दा अरू देख्न सक्दिनँ म। उनको बोलीमा मेरो लागि माया देखिरहेको थिएँ।
अनि के गर्ने त? मैले सोधेँ। म अब साँच्ची कुरा गर्छु घरमा, तर हजुरलाई योभन्दा अरू नराम्रो हेर्न सक्दिनँ, उनको जवाफ थियो। बाटोमा भन्दा कोठामा बसेर कुरा गरौँ, जाउँ भाइकोमा भनेर मैले भने। हुन्छ जाउँ, उनले सहजै मानिन्। भाइसँग कोठाको साँचो लिएर हामी भाइको कोठा गयौँ। धेरै दिनपछि देखेर होला उनलाई जोडले अँगालोमा कसे। उनले पनि साथ दिँदै थिइन् र बिस्तारै चुम्बन सुरु भयो। हामीले एक अर्कालाई धेरै माया गर्न थाल्यौँ। माया गर्ने क्रममा मैले भने, बुढी तिमीलाई यति धेरै माया कसले गर्छ हाँ? उनले जवाफ दिँदै भनिन्, मलाई थाहा छ बाबा, म घरको कुरा सुनेर हजुरलाई छोड्न लागेको थिएँ, तर अब हामी सँगै लड्नुपर्छ बाबा। म घरमा कुरा गर्छु, तर यो हालमा हजुरलाई छोडेर जाँदिनँ। मेरो कारणले यो हालत हुन्छ भनेर मैले सोचेको पनि थिइनँ, तर अब यति भयो, म लड्छु मेरो हक अनि मायाको लागि भनेर हामी नछुट्टिने बाचा गरिन् र हामी 2 घन्टा जति सँगै बस्यौँ अनि अब हामी कहिले नछुट्ने विश्वासको साथ उनी घर गइन्। यसपटक मेरो विश्वास झन् धेरै बढेको थियो। अब साँच्चै उनी आउँछिन्, लड्छन् हाम्रो मायाको लागि, अब हामी फेरि एक हुन्छौँ भनेर म खुसी थिएँ। घर गएर आमासँग कुरा पनि गरिन्, तर के कुरा गरिन् थाहा भएन। मलाई फोन गरेर कहाँ हुनुहुन्छ भनेर सोधिन्। म यहीँ भाइकोमा छु भनेर जवाफ दिएँ। म र मम्मी भोलि आउँछु, कतै नजानु है भनेर मलाई जानकारी गराइन्। मैले हुन्छ भनेर जवाफ दिएँ र अर्को दिन आफ्नो आमासँग मलाई भेट्न आइन्। म भाइकै पसलमा बसिरहेको थिएँ। नमस्ते मम्मी, मैले भने। नमस्ते, कोठा कहाँ छ? बरु कोठामै गएर कुरा गरौँ न, हुन्न? उनको मम्मीले भन्नुभयो। यहीँ माथि छ मम्मी, उनले जवाफ दिँदै भनिन्। हुन्छ, हिँड्नुहोस् न, मैले भाइसँग साँचो लिँदै भने। माथि कोठामा गयौँ। भर्खर खाना खाएर आएको थियो भाइ। टेबलभरि भाँडा फैलिएको थियो। मैले हतार हतार सफा गर्दै केटाहरूको कोठा यस्तै हुन्छ भनेर सुनाउँदै र मिलाउँदै थिएँ। उनीका तल पसलमै थिइन्। कोठामा म र उनीकाको मम्मी मात्रै थियौँ। किन यस्तो हालत बनाएको आफ्नो बाबु? उहाँले मेरो टाउकोमा हात राख्दै सोध्नुभयो। मेरो उनी बाहेक कोही संसारमा छैन मम्मी, प्लिज हामीलाई नछुटाउनु, बरु म कहिले नआउने गरी टाढा जान्छु। मैले खुट्टा ढोगे झैँ गरेर अनुरोध गरेँ। म बुझ्छु तिमीहरू एकअर्कालाई धेरै माया गर्छौ। तिमीहरू अमेरिका अस्ट्रेलिया जन्मिनु पर्ने अनि केही हुन्थेन, तर यहाँ हाम्रो समाज छन्, थुक्छ, नराम्रो भन्छ हामीलाई बाबु। उनीकाको मम्मीले इन्डाइरेक्ट तरिकाले जातको कुरा गर्न थाल्नुभयो। मैले यस्तो धेरै उदाहरणहरू देखिए जुन परिवारसहित खुसी भएर अन्तर्जातीय विवाह गरेको छ, तर उहाँलाई त्यो कुरा स्वीकार थिएन र सुन्न चाहनु भएन। अनि मैले आक्रोशित प्रश्न गरेँ, समाजले भन्ला तिम्रो छोरी अरू जातको केटासँग विवाह गरेर धोका दियो, छोरीको टाउको काटिदियो, के तपाईँ काट्नुहुन्छ उनको टाउको? त्यस्तो त कहाँ हुन्छ? उहाँले जवाफ दिनुभयो। अनि के कुरा गर्नुहुन्छ समाजको? हामीलाई हाम्रो खुसीको लागि छोडिदिनु प्लिज, मैले बिन्ती गर्दै भने। मलाई केही मतलब छैन जातको। तिम्रो जातको एउटा भाइ छ मेरो, भाइ टिकामा म जहिले टिका लगाइदिन्छु। उहाँले मलाई जसरी भए नि फकाउने कोसिसमा हुनुहुन्थ्यो। हेर्नुहोस् मम्मी, मलाई थाहा छ हजुरलाई कास्ट प्रब्लम छ। मलाई उनीकाले पहिले भनेको थिइनँ।
तर मेरो उनी बाहेक कोही छैन, बरु खुट्टा ढोग्छु, मलाई मेरो बुढी दिनुहोस्। झुक्दै अनुरोध गर्दै थिएँ, या भनौँ मेरो मायाको भिख माग्दै थिएँ। यो केटी यस्तै हो, पहिले पनि एउटा केटासँग लागेको थिए, बरु यसलाई छोडिदेऊ, म साथ दिन्छु तिमीलाई, मेरो घर आउनु, मलाई मम्मी भन्नु, जस्तो भए नि फरक पर्दैन, बस मेरो बुढी मलाई फिर्ता दिनु भनेर बारम्बार बिन्ती गर्दै थिएँ। अनेकौँ तरिका अपनाउनु भयो, तर मैले मानिनँ। मलाई मेरो बुढी दिनु, हामी कहिले फर्केर आउँदैन भनेर भनिरहे। मलाई थाहा थियो यो उहाँको षड्यन्त्र हो, हामीलाई सजिलोसँग छुट्याउनको लागि भनेर। उहाँले मलाई मनाउन सबै तरिका अपनाउनु भयो, तर मलाई भने उनी बिना केही स्वीकार थिएन र उहाँ जानुभयो। प्रयास उनले पनि गरेकै हो सँगै हुन पाऊँ भनेर, तर उनलाई परिवारको पनि चिन्ता थियो। उनलाई मेरो चिन्ता नभएको भए बारम्बार मेरो लागि घरमा कुरा राख्ने थिएन होला। उनले मलाई माया नगरेको होइन, तर आमा बुबाको माया र इज्जतले गर्दा उनी आमा बुबाको कुरा मान्ने गर्थिन्। तर उनलाई पनि यो कुराको ज्ञान थिएन कि हुन सक्छ उनी पनि यो षड्यन्त्रको हिस्सा थिए। यो सबै भगवानले जानोस्, तर मम्मीको कुरा बुझ्नु भनेर बारम्बार भन्दै थिइन् उनले मलाई। उहाँहरूले मलाई फकाउनु सबै प्रयास गर्दा पनि मैले सजिलोसँग नछोडेपछि जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरायो। तर मुद्दा यस प्रकारको थियो। मैले उनलाई बिहे गरेको, तर खाना लाउन नदिएको र कुटपिट गरी शारीरिक तथा मानसिक यातना दिएर घरबाट निकालेको, त्यही भएर सम्बन्ध विच्छेदको लागि मुद्दा हालेको भनेर लेखिएको थियो। जब मैले पढेँ म छाँगाबाट घचरेँ। भित्रबाट उनको आमा बुबाहरूको प्रति घृणा लागिरहेको थियो। कतिसम्म गिर्न सकेको भनेर मेरो भित्री मनदेखि नराम्रो शब्दहरू आउँदै थियो। तर उनीप्रति अझैसम्म त्यस्तो नराम्रो गर्ने सोच पनि आएन, किनकि मेरो आशा अझै मरेको थिएन। र मैले पनि एउटा वकिल तयार गरेर आफ्नो प्रत्युत्तर पेश गरेँ। प्रत्युत्तर पेश गरेपछि बहस हुँदा म जित्छु भनेर म ढुक्क थिएँ, किनकि उनीहरूले हालेको मुद्दा गलत हो भनेर मसँग सबै प्रमाण थियो। त्यसैले म लड्नु तयार थिएँ। बहसको दिन म 10 बजे अदालतमा उपस्थित भई उनीहरूको प्रतिपक्षमा थिएँ, तर 2 बजिसक्दा पनि अदालतले आउँदैन भनेर खबर गर्नुभयो। मेरो आशा अब निराशामा बदलिँदै थियो र अन्तिमचोटि उनलाई उनको जन्मदिनको बेला भेट्न आऊ भनेर अनुरोध गरे र उनी आफ्नो साथीसँग आइन् पनि। मैले उनको जन्मदिनको लागि भनेर अन्तिम केक ल्याएको थिएँ। उनले केक काटिन् र सोही क्रममा मैले उनको मोबाइल चेक गरेँ जबरजस्ती। उनले बारम्बार मोबाइल माग्दै थिइन्, तर मैले किनिदिएको मोबाइल हो भनेर सबै कुरा खोलेर हेर्न थालेँ। फेसबुकमा उनी एउटा केटासँग जिस्केर बोलेको पाएँ र सहनु नसकेर मैले मोबाइल भुइँमा पछारेँ। मोबाइल टुक्रा टुक्रा भयो र त्यहाँबाट उनी गइन्। रिस त उठ्छ नि आफूले यति माया गर्ने मान्छे अरूसँग बोलेको देख्दा। र यो घटनापछि उनी कहिले भेट्न खोजिनन् पनि। तर म हार मान्नेवाला थिएन। हुन त उनकै गल्ती थियो, तर समयले मलाई गलत साबित गर्यो। मेलमिलापको अवधिभर जति बेला भेट्नु मन लागे पनि भेट्नु भनेर अदालतबाटै अनुमति दिएको थियो। अदालतबाट सक्दो मिलोस् भनेर समय दिन्छन्, सकेसम्म सम्बन्ध नबिगार्नु भनेर सम्झाउँछ। भेट्नु आऊ भन्दा कैयौँचोटि उनको आमाले किन आउँछ, अब मेरी छोरी तिमीलाई भेट्नु आउँदैन, अब जे हुन्छ अदालतमै हुन्छ भनेर कडा शब्द प्रयोग गर्नुहुन्थ्यो। तर म डराउने मान्छेमा परिनँ र म तुरन्तै सातो बाटोको चौकीमा पुगेँ अनि कागज देखाएर चौकीबाट कल गर्नु लगाएँ।
चौकीको इन्सपेक्टरले कल गरेर मान्छे भेट्न दिनु पर्दैन, छिटो आउनुहोस् भनेर कराउँदै भन्नुभयो। त्यसपछि उनको बुबा, आमा, अङ्कल, आन्टी र उनी सँगै आएकी थिइन्। मलाई खाउला जस्तो नजरले हेर्दै थियो उनको परिवारले। उनको बुबाले त झन् धम्की शब्द प्रयोग गरेर बोल्नुहुन्थ्यो र त्यो दिन मसँग उहाँको त र मम पनि भयो। तँलाई रोडमा ल्याइदिन्छु पख भनेर के के भन्नुभयो भयो। मेरो बुढीले छोड्ने दिनमै म मरिसकेँ, अब रोडमा आए नि मलाई केही फरक पर्दैन भनेर नम्र आवाजमा जवाफ दिए। हामी बीच विवाद भएपछि अफिसमा डिएसपी सरले बोलाउनु भयो हामीलाई। त्यहाँ पनि त्यस्तै भयो अनि डिएसपी सरले उहाँलाई भन्नुभयो, तपाईँ त भनेर किन बोल्नुहुन्छ उहाँसँग? मभन्दा सानो छ उमेरमा, के भन्नु मैले? यो उनिकाको बुबाले प्रश्न गरेको थियो। त्यसो भए तिमी भन्नु तपाईँ भनेर डिएसपी सरले उहाँलाई भन्नुभयो। हस् भनेर चुपचाप बस्नुभयो उनिकाको बुबा। आदर गर्न सिक्नुहोस्, जे भए नि तपाईँको ज्वाइँ हो वर्तमानमा भनेर डिएसपी सरले उहाँलाई भन्नुभयो। मैले सुरुमा उहाँलाई तपाईँ हजुर भनेर नै बोलाएको थिएँ, तर उहाँले मलाई त शब्दले सम्बोधन गर्दा म मुखमुखै लाग्नु बाध्य भएँ। भन्छन् नि, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै, हो त्यस्तै भएको थियो। अब त झन् यो झगडाले उग्र रूप लिइसकेको थियो, या भनौँ सब तहस नहस भइसकेको थियो। अब त झन् मेरो कुरा बुझ्ला उनले भनेर आश पनि हराइसकेको थियो। तर म मात्रै कति सहनु, म पनि त मान्छे हो, मेरो कोही नभए नि सेल्फ रेस्पेक्ट त छ नि भन्ने थियो। सबैजना जानुहोस् भनेर अफिसरले सबैलाई तल पठाउनु भयो र मलाई डिएसपी सरले तपाईँ एकछिन बस्नु भनेर बोलाउनु भयो र भन्नुभयो, मैले तपाईँको केस बुझिसकेँ, उनीहरूले तपाईँहरूलाई एक हुन दिँदैन, बरु सक्दो यो सबबाट निस्केर नयाँ जीवन सुरु गर्नुहोस्। तर मलाई उनी बिना केही पनि मन्जुर थिएन। हुन त डिएसपी सरले मलाई सही भन्नुभयो, तर पागल थिएँ उनको लागि र सोच्थे बुझ्छ एक दिन भनेर। त्यही भएर बारम्बार आफूलाई उनको अगाडि मायाको भिख माग्थे। फेब्रुअरी 14 अर्थात् प्रेम प्रणयको दिवसको दिन म त्यो दिन उसलाई फकाउने भनेर हाम्रो कपाल फोटो धुलाएर नजिकैको पसलमा गएँ। एउटा गुलाबको फुल किने। उनको घर बस्ने बाटोको अगाडि लगभग 7-8 घन्टा उनको घर बस्ने बाटोको अगाडि लगभग 7-8 घन्टा कुरेर बसे। उनी आउला र म फुल दिएर फकाउँछु भनेर बिहान 10 बजेदेखि गुलाबको फुललाई हातमा लिएर बाटो हेर्दै बसे। तर त्यो दिन उनी घरबाट बाहिर निस्केन। त्यो दिन उनी घरमै थिएनन् कि उनलाई बाहिर निस्किनु दिएनन्, त्यो त थाहा भएन। म साँझसम्म बसेर कुर्दा पनि उनीसँग भेट नभएपछि म कोठा फर्किने क्रममा एउटा भट्टीमा पसेँ र उनको लागि किनेको गुलाबको फुल टेबलमा राखेँ। उनको यादमा डुबेर मात्ने गरी रक्सी पिउँदै गर्दा कसैको मोबाइलमा सानो आवाजमा नारायण गोपालको गजल बज्दै थियो। यति धेरै माया दिए मनभरि दुःख नदेऊ। यो गजल सुन्दा ज्याकेटको खल्तीबाट उनको तस्बिर निकाले र झन् रुँदै बसे हेरेर। उनको तस्बिरलाई स्पर्श गर्दा गर्दै सबैजना मतिर फर्केर हेर्दै थियो, तर म भन्ने आफ्नै तालमा थिएँ। मलाई कसैको केही मतलब थिएन। म आफ्नै पीडामा थिएँ। रुँदै पिउँदै गर्दा कति धेरै मातिएछु पत्तै भएन। बिस्तारै उठेर पैसा तिरेर कोठातिर लागे। केही दिनपछि अदालतबाट फोन आयो, भित्रकै सरकारी वकिल छान्नुपर्छ भनेर। म अदालत गएँ अनि छान्ने क्रममा एउटा कुरा याद आयो। त्यो थियो जातीय मुद्दा र अर्को थियो जातीय एकता।
जुन हाम्रो देशमा एकदम चल्छ। सोही वकिल छान्ने क्रममा मैले नेवार जातका वकिल छाने। उहाँ हामी दुई मध्ये कसैको जात नभएसी खुल्ला रूपले बोल्नुहुन्छ र न्याय गर्नुहुन्छ भन्ने लागेको थियो। तर उनीहरूलाई मेरो रोजाइमा समस्या थियो र समर्थन देखाउनु भएन। उनीहरू आफ्नै जातको वकिल छान्यो, तर मलाई फरक परेको थिएन, किनकि म गलत छुइनँ, थाहा थियो र म लड्छु भन्ने हौसला अझै मरेको थिएन। उनीहरूले मेरो रोजाइको वकिल नमानेसी मैले उनीहरूकै रोजाइको होस् भनेर समर्थन देखाएँ, जुन किनिएको थियो। म आफै लड्छु, म सत्य छु भने किन डराउनु, किन झुक्नु भनेर हिम्मत जुटाएँ अनि अर्को दिनको लागि फाइल रेडी गरेँ। जति झुटो बोलेको थियो मैले त्यसको सबै प्रमाण, जस्तै हाम्रो बीचको च्याट, विदेशबाट आएको एराइभल डेट भयो, यो सबै प्रिन्ट आउट गरेर एउटा किताब जस्तो बनाएर अदालत गएँ। म भित्र पस्नुभन्दा पहिले उहाँहरू 10 जना जति आएर वकिलको वरिपरि घेरेर बसेको थियो। जहिले ढिलो आउनेहरू आज 9 बजे आइपुगेका छन् त। अचम्म लागेर मनमा नै बरबराउँदै थिए। त्यो दिनभित्र वकिललाई पैसा खुवाए जस्तो थियो। उनीहरूकै बोली बोल्ने, मसँग सबै प्रमाण हुँदा पनि मेरो प्रमाणलाई झुट बनाउन खोज्ने, उल्टो जेल जान्छौ, परिवार राम्रो भेट्यौ त्यही भएर छोड्दैन भनेर उल्टो ज्ञान दिनु थाल्यो। सबैजनाले मलाई खाउला जस्तै हेर्दै थियो। म केही बुझ्न सकिरहेको थिइनँ, यो के भइरहेको छ मसँग भनेर। मेरो दिमाग एकछिनको लागि पुरै ब्ल्याङ्क भयो। म चक्रव्यूहमा फसेको जस्तो महसुस हुँदै थियो। अब उनीहरू झन् सक्दो छिट्टै छुट्याउने कोसिसमा थियो। म एकछिन आँखा बन्द गरेर छरपष्ट परेको आफूलाई समेटेर बाहिर निस्केँ अनि पसलबाट एउटा चुरोट लिएर सल्काएँ अनि लामो सर्को तान्दै मन हल्का बनाएँ अनि दिमागमा भित्रको क्रियाकलापहरू सम्झिएँ। एकछिनपछि चुरोट सर्काएर भित्र गएँ। म जाने बित्तिकै सब शान्त भयो, मानौ मेरो बारेमा षड्यन्त्र रच्दै थियो। वकिलको कुरा सुन्दा मलाई अचम्म लाग्यो र मैले प्रश्न गरेँ, तपाईँ कतिमा बिक्नुभयो महोदय? के कुरा गर्नुभएको तपाईँले? यहाँ जे छ त्यही बोल्दैछु। उहाँको मुद्दा हालेको कागज देखाउँदै जवाफ दिनुभयो। कस्तो जे छ त्यही नै बोल्दैछु, ल हेर्नुहोस् सत्य के हो? आक्रोशमा बोल्दै र च्याट गरेको पानाहरू देखाउन थाले। मैले उनलाई शारीरिक र मानसिक यातना नदिएको र उहाँहरूले विदेशबाट आएको मिति पनि गलत लेखेको भनेर मैले सबै देखाएँ, तर त्यसको कुनै वास्ता भएन। ल ल छोड्नु, यो सबले केही हुँदैन, वकिलले मैले दिएको पानाहरू मतिर सार्दै भन्नुभयो। सम्बन्ध विच्छेदको मिति तय गरेर जानुहोस् भनेर मलाई आदेश दियो। नेपालको कानुन दैवले जानुन् जस्तै मेरो बोलेको शब्दहरूको कुनै सुनवाई थिएन र मुद्दाको सुरुमा जुन एक वर्षको मिलापत्र गर्न समय दिँदो रहेछ र यो समयमा सक्दो मिलेको राम्रो भनेर झुट आशा मात्र थियो। उनको परिवारले अन्तमा छुट्याउने नै भयो। अब सबै सकिने भयो भनेर म त्यो रात म पागल हुने गरी मातिएँ र सोचे, भगवान्ले मम्मी र उनिकालाई मबाट खोसे पनि जुन याद छ त्यो कसैले खोज्न सक्दैन भनेर मैले दाहिने छातीमा मम्मीको र देब्रो छातीमा उनको टाटो खोपेँ। म बाँचुन्जेल उनलाई सदाको लागि आफूमा टाँसिएर राखेँ, अर्थात् आफ्नो मुटुमा सदाको लागि अमर बनाएँ। भन्छन् नि, मान्छे खाली हात आउँछन् र खाली हात जान्छन्, तर म खाली हात आए पनि जाँदा उनीहरूको माया र याद सँगै लिएर जानेछु। यो सब भोग्दै गर्दा साइग्रसज्यूले वाचन गरेको लेख याद आयो। सम्बन्ध र बाटो तब समाप्त हुन्छन् जब खुट्टा होइन मन थाक्ने गर्छ।
उनले चाहेको भए उनको एक बोलीले अदालतको निर्णय परिवर्तन हुन्थ्यो, तर उनले मलाई एकपटक बुझ्ने कोसिससम्म पनि गरेन र 2076 ज्येष्ठ 15 गते हाम्रो डिभोर्स अथवा सम्बन्ध विच्छेद भयो। डिभोर्सको दौरान मैले उनलाई भनेको थिएँ, जब एउटा कागजमा सिग्नेचर गर्दैमा मेरो माया कम हुन सक्दैन, म कुरेर बस्छु तिमीलाई। त्यति भनेर सिग्नेचर गरेर निस्के। अदालतबाट निस्केर एउटा कुनामा बसेर एकदम रुए, जोड जोडले, मानौ मुटु फुटिसकेको थियो। कालो बादल गर्जिँदै थियो। मलाई महसुस हुँदै थियो कि यी बादलहरूले पनि मलाई साथ दिइरहेको छन्, या भनौँ मेरो एक्लो संसारमा साथ दिनु सँगै रुँदाको साथी बन्दै थियो। म कोठातिर लागे भिज्दै। म पागल जस्तो रुँदै हिँडिरहेको थिएँ, तर मेरो आँसु जति पानीले पखालिँदै थियो। मम्मी बित्दा पनि यस्तै कालो बादल अनि मुसलधारे वर्षाले एकैछिनमा विराटनगर जलमग्न भएको थियो र त्यो पनि मङ्सिर महिनामा। मेरो खुसी खुसिएको दिन। दैव पनि रोको देखेको छु वर्षा भनेर, चाहे मम्मी बिदा होस् या उनी छुट्दा होस्। उनीसँग हुँदा सोच्थे जे हुन्छ लड्छु उनको लागि, तर जे हुँदै थियो सहन एकदम गाह्रो हुँदै थियो। यतिका वर्ष हुँदा पनि मैले कहिले कोहीसँग बोल्ने हिम्मतसम्म गरिनँ। म सधैँ सोच्दथेँ उनी म भनेर बसेको छिन् र मैले उनलाई धोका दिनु हुँदैन। मेरो जीवनको प्रत्येक सेकेन्ड उनकै नाम गरेको थिएँ। सायद त्यहीँ भएर होला उनी बिना मेरो संसार नै अन्धकार भएको थियो। त्यति बेला कबीर सिंह फिल्म आएको थियो। म पूर्ण रूपले कबीर सिंह जस्तो भइसकेको थिएँ। दिनरात रक्सीको नसामा डुबेर बस्थेँ। केही पनि नरहेको महसुस गर्दै थिएँ। अब के को लागि बाँच्नु भनेर आफूलाई दुःख दिन्थे। भएको एउटा सपना थियो उनीसँग जीवन बिताउने। अब त्यो नि टुटिसकेको थियो। अब एक्लै थिएँ म। कहिले नसोचेको पीडाहरू भोग्दै थिएँ। बारम्बार आत्महत्या गर्ने प्रयास गर्थे, तर असफल हुन्थे। जिन्दगीदेखि हार खाइसकेको म दिनदिनै कमजोर हुँदै थिएँ। रक्सी, चुरोट, गाँजाको सहारा लिएर बाँचेको थिएँ। दिनभर कहिले भट्टीमा त कहिले कोकको बोतलमा कोक रक्सी मिसाएर चक्रपथ परिक्रमा बसमा बसेर कानमा इयरफोन लगाएर रुँदै रिङ रोड घुमेर बस्थे। बाटो काट्दा गाडीले हानिदियोस् जस्तो लाग्थ्यो। कहिले त यति धेरै रिस उठेर आउँथ्यो कि लाग्थ्यो एउटा बन्दुक किनेर उनलाई बीच बजारमा बन्दुक ठोकिदिन र आफू पनि मर्दिम। कहिले काहीँ त यस्तो हुन्थ्यो कि उनको प्राइभेट फोटोहरू, भिडियोहरू सबै अपलोड गरेर मर्नु बाध्य बनाइदिउँ उनलाई र उनको परिवारलाई, जसले मेरो जीवनको हाँसो खोसेको छ। तर हार खान्थे। भनिन्छ नि, माया गर्ने मान्छेलाई नराम्रो भन्नु सकिन्छ, तर नराम्रो गर्नु नसकिने रहेछ। उनको माया यति थियो कि उनले जति दुःख दिए पनि बस उनी भए मलाई केही नचाहिने। उनको यादमा कति रोएको छु त्यो त मेरो सिरानीलाई थाहा छ, जुन राति नित्रुक्कै भिज्ने गर्दथ्यो। अक्षरहरूमा वर्णन गरेर साध्य छैन। मेरो जन्म 2058 सालमा भएको हो। म जन्मेको केही दिनमै मेरो आँखा पाक्नु थालेको थियो र बिस्तारै एकदम जटिल हुँदै गएको थियो अरे। मेरो आँखाको स्थिति हेर्दा म अन्धो हुन्छु भनेर घरकाले अनुमान लगाइसक्नु भएको थियो। बेकारमा खर्च किन गर्ने, अन्धो बच्चाको लागि के कामको लागि उपचार गर्ने भनेर घरकाले मम्मीलाई गाली गरेर छोडिदेऊ काम छैन भनेर गाली गर्नुहुन्थ्यो। तर मम्मीले हिम्मत हार्नु भएन। मेरो छोरालाई जसरी पनि बचाउँछु, चाहे अन्धो नै किन नहोस् भनेर घरबाट निस्केर जानुभयो।
र केही दिनपछि दुईवटै आँखाको सर्जरी गराएर यो संसार देखाउनु भयो। कास त्यो बेला म अन्ध भएको भए मेरो जीवन असामान्य हुने थियो र आज भोग्ने दुःख भोग्नु पर्ने थिएन। र अर्को घटना 2067 10/25 गते दिन दिदीको बिहे थियो। दिनभरको थकानले म पुरै गलिसकेको थिएँ। साँझको बेला एउटा बेफर लाइट यानि चिम बिग्रेर म बजार लिनु गएँ बाइक लिएर, तर फर्किने क्रममा अचानक आँखा बन्द भयो र ठुलो एक्सिडेन्ट हुन पुग्यो। भूत प्रेतको विश्वास त म गर्दिनँ, तर जुन ठाउँमा मेरो एक्सिडेन्ट भएको थियो त्यो ठाउँमा एक हप्ता अगाडि एकजना जवान केटाको ट्रकबाट एक्सिडेन्टमा परेर सोही बेला मृत्यु भएको थियो रे। एक्सिडेन्ट हुँदा बेहोस अवस्थामा थिएँ र पछाडि बसेको भाइ डरले भागेछ, मर्यो भनेर। मेरो अवस्था एकदम गम्भीर थियो अनि डरलाग्दो पनि, अनुहारभरि घाउ भएर। एकछिनपछि दिदीको जन्तीको गाडी आइपुगेछ र एकजनाले यो त बेहुलीको भाइ हो भनेर सबैलाई बोलाएछ र अनुहारमा पानी छर्कँदा होसमा आएछु। मरेको छैन भनेर हतार हतार बेहुलालाई बोक्ने गाडी बोलाएर मलाई हस्पिटल लगियो, लाहान नर्सिङ होममा। डाक्टरले यो भाइको स्थिति एकदम खराब छ, ठुलो हस्पिटल जानु भनेर सल्लाह दिनुभयो। तर म घर जान्छु भनेर मेरो दिदी कुरेर बसेकी होला भनेर जिद्दी गर्दै थिएँ। यता घरमा सबै रुवाबासी थियो। कतिले त बाँच्ने सम्भावना कम छ, बरु लासलाई छोपेर भए नि बिहा रोक्नु भएन, धेरै खर्च भएको छ भनेर भन्दै थियो। मम्मीले मेरो छोरा ल्याइदिनु भनेर गुहार गर्दै हुनुहुन्थ्यो। मानौ त्यहाँ बिहा होइन, मृत्युको शोकमा थियो मेरो परिवार। यता मलाई घटनास्थलमा हेर्ने मान्छेहरू रगत देखेर आकलन गरिसक्नु भएको थियो कि ऊ बाँच्दैन भनेर। मलाई रात रात धरान घोपा क्याम्प पुर्याइदियो र इमर्जेन्सीमा 2 दिनको सर्जरीपछि म घर आएँ। डाक्टरको अनुसार मेरो शरीरबाट 50% रगत बगिसकेको थियो र 30 मिनट अरू कसैले नदेखेको भए मृत्यु हुने सम्भावना निश्चित थियो। त्यस दिनको सम्झना आउँदा यस्तो लाग्छ कि कास त्यो दिन म मरेको भए, कास मम्मीले त्यो दिन मलाई अन्ध छोडेको भए आज यो सबै दुःख एकसाथ भोग्नु पर्ने थिएन होला र सायद मम्मीलाई पनि केही हुन्थेन होला। कहिलेकाहीँ त यस्तो पनि लाग्थ्यो, उनी आउला र सरप्राइज दिँदै भन्ने छिन्, बाबा हेर्नुहोस् त म आइपुगेँ। तर कल्पना यथार्थभन्दा फरक हुँदो रहेछ। उनको यादले सताउँदा मन थाम्नै नसकिने निकै गाह्रो हुन्थ्यो र राति उनको घर छेउमा पुग्थे उनलाई हेर्नु, उनको कोठातिर हेरेर बस्थे। उनी घरमा हिँड्दा होस् या बोल्दा होस् म कान तिखो पारेर सुन्ने प्रयास गर्थे। उनको छाया होस् अथवा आवाज होस्, जे भए नि महसुस गर्थे अनि फर्किन्थे। कहिलेकाहीँ त रित्तो फर्किन्थे, रुँदै बाटोमा रक्सी किनेर पिउँदै फर्किन्थे। एक दिन पानी पिइरहेको बेला म मातेर उनको घर अगाडि पुगेँ। एकजना भाइलाई लिएर र एकछिनसम्म कुर्दा पनि उनलाई नदेखेपछि मैले भाइलाई गीत गाउन लगाएँ जोड जोडले। उनको कोठा बाटो छेउमै हुनाले मलाई के लाग्यो भन्दा यसरी जोडले गीत गाउँदा यदि राति को पागल हो गीत गाउने मान्छे भनेर हेर्न आउला र म उनलाई लुकेर देखेर फर्किन्छु। तर सोचेको भन्दा फरक भयो, उनी आएन र हामी केही बेर बसेर फर्किए। बागमतीको पुलमा उभिएर हात माथि गरेर जोड जोडले रुन थाले, चिच्याउन थाले। तल हेर्दा पानीको बाह धेरै थियो। म मरेपछि यो पीडाहरू सकिन्छ होला भनेर तल हेर्दै सोच्दै थिएँ। पछाडिबाट भाइले समातेर तान्दै, यो के गर्नुभएको दाइ, झर्नु तल भनेर हात समातेर तल ओर्लिन लगायो र केही नबोली रक्सीको नसामा भिज्दै लाग्यौँ। कोठा छेउमा पुगेर यसो हेरेको होटल खुल्ला थियो, जहाँ नाना रोटी र चिकनसँगै रक्सी थपे र लाग्यौँ आफ्नो कोठातिर हल्लिँदै। त्यस दिनपछि म दिनहुँ पशुपति आर्यघाटमा गएर बस्नु थालेको थिएँ। साँझमा आरती हेरेर फर्किन्छु भनेर जहिले एक घन्टा पहिले गएर बस्थेँ र मसान घाटमा मान्छेलाई जलाएको हेर्दा म सोच्थेँ, आखिर अन्तमा सबै यहीँ नै आउनुपर्ने हो भने मान्छेहरू किन अरूले यस्तो सम्म नीच काम गर्छन्?
किन आफ्नो खुसी मात्रै हेर्दा रहेछन् भनेर अनेकौँ प्रश्नहरू गर्दै आफैसँग र उत्तर खोज्दा आर्यघाटमै बसेर यो दुईवटा मुक्तकहरू कोरेको थिएँ। पहिलो मुक्तक। मसान घाटमा बसेर हेर आफ्नो बाटोको अन्त देख्नेछौ, घमण्ड पालेर बाँचेको प्राणी आफ्नो गन्तव्य भेट्नेछौ। जिन्दगी दुई दिनको चोला हो भनेर कसले बुझाओस्, जिन्दगी दुई दिनको चोला हो भनेर कसले बुझाओस्। दुई दिन शरीर छोडेर हेर आफ्नो महत्त्व बुझ्नेछौ, दुई दिन शरीर छोडेर हेर आफ्नो महत्त्व बुझ्नेछौ। अनि अर्को मुक्तक। घमण्डमा बाँच्ने मान्छेहरू मिल्ने त एक दिन माटोमै हो, घमण्डमा बाँच्ने मान्छेहरू मिल्ने त एक दिन माटोमै हो, अर्काको खुसी खोसेर रमाउनेहरू जल्ने त एक दिन आगोमै हो। मरेपछि आर्यघाटमा जलाएर सिधै वैकुण्ठ पुग्छु भनेर नसोच। अरूको आँसुको हिसाब सबै तिर्नै पर्छ, चाहे तिमी कात्रोमै हो। अरूको आँसुको हिसाब सबै तिर्नै पर्छ, चाहे तिमी कात्रोमै हो। आफ्नो खुसीको लागि मेरो हाँसो खोज्नु उनीहरूलाई अलिकति दायाँसम्म लागेको थिएन। म रोएको मायाको भेग मागेको थिएँ, तर मेरो तमासा बनाइदिएको थियो अदालतमा। मरोस् भनेर लत्याएको थियो। यो सम्झिँदा त जीवनमा फर्केर हेर्दिन भनेर सोच्थे, तर मेरो लागि उनलाई भुल्न सक्ने सम्भावना थिएन। बरु मृत्यु स्वीकार थियो, तर मलाई उनी बिना यो जीवन स्वीकार थिएन, अह पटक्कै थिएन। अरू बेला मतलब नगरे पनि मेरो जन्मदिनमा सम्झिन्छ भन्ने आश थियो। अफिसमा दिनभर कुरेर बसे, न त कल आयो न त म्यासेज नै आयो। मेरो साथीहरू मिलेर ठमेलको क्लबमा पार्टी दिएको थियो, म खुसी हुन्छु भनेर, तर केक काट्दा उनलाई सम्झेर मन थाम्न सकिनँ। मलाई उनको बानी लागिसकेको थियो। उनी जहिले मेरो जन्मदिनमा मेरो नामको केक ल्याएर आफैले ह्याप्पी बर्थडे टु my काले बुढो भनेर सबै मिलेर रमाइलो गर्थिन्। अब उनी छैन भनेर स्वीकार्नु मलाई धेरै गाह्रो हुँदै थियो। साथीभाइले हामी छौँ नि, नरुनु भनेर साथी भनेर धेरै सम्झाउँदै थियो, तर मेरो मन मान्ने तयार नै थिएन। त्यो रात मैले मात्र पिउँदै रहेको थिएँ उनको यादमा। केही महिनापछि एक्सिडेन्ट हुँदा हातमा राखेको स्टेल अब दुख्न थालेको थियो। पीडा असहनीय हुँदै थियो अनि पाटन हस्पिटलमा जाँचको लागि गएँ। डाक्टरको सल्लाह अनुसार स्टेल निकाल्नुपर्छ भन्नुभयो र मैले पनि हुन्छ भनेर सहमति जनाएँ र त्यसको केही दिनपछि हातको सर्जरी भएको थियो। खासमा भन्दा मलाई सर्जरी गराउने कुनै मन थिएन, तर दुखाइले गर्दा बाध्य भएँ। डाक्टरको अपोइन्टमेन्टपछि बेड भर्ना भए। अपरेसन गर्नुभन्दा पहिले केही सानो जाँच हुने रहेछन्। त्यसै क्रममा मलाई सिस्टरले सोध्नुभयो, हजुरले रक्सी खानुहुन्छ कि नै? खान्छु, मैले सरल तरिकाले जवाफ दिएँ। दिनकै खानुहुन्छ कि कहिलेकाहीँ? म त दिनकै खान्छु, या भनौँ दिनभर खाइरहन्छु, मैले जवाफ दिएँ। मुखतिर हेर्दै सोध्नुभयो, अनि चुरोट नि? खान्छु दिनकै, मैले जवाफ दिएँ। दुई चारवटा खानुहुन्छ कि त्योभन्दा धेरै खानुहुन्छ? सिस्टरले सोध्नुभयो। काउन्ट त गर्दिनँ, तर दुई प्याकेटभन्दा धेरै हुन्छ कहिलेकाहीँ, मैले जवाफ दिएँ। ओएमजी, कसरी बाँच्नु भएको छ? तर अब नखानुहोस् है भनेर अचम्म पर्दै हेर्दै थियो। मैले उनको मुखतिर हेर्दै हस् भने। बिहानको 10 बजे मलाई अपरेसन रुममा लिएर जानुभयो। सर्जरी गर्ने क्रममा 12वटा एथेन्सिया लगाउँदासम्म कुनै असर गरिरहेको थिएन। डाक्टरको अनुसार मैले धेरै रक्सी चुरोट सेवन गरेर एथेन्सियाको डोज अझै बढाउनु पर्ने भयो। 12वटा एथेन्सिया लगाउँदा बल्ल काम गर्यो अनि सर्जरी सुरु गर्नुभयो।
हात मात्रै लाटो गराएको भएकाले मैले सबै कुरा थाहा पाइरहेको थिएँ। डाक्टर, बरु मलाई मारिदिनु, मेरो शरीरको प्रत्येक भाग डोनेट गरिदिन्छु, जहाँ सिग्नेचर गर्नुपर्छ म गरिदिन्छु, तर मलाई मारिदिनु। सर्जरी गर्ने क्रममा मैले डाक्टरसँग आफ्नो मृत्युको लागि भिख माग्दै थिएँ। लौ, किन यस्तो भन्नुभएको, के भयो तपाईँलाई? डाक्टरले सोध्नुभयो अचम्मित मान्दै। मैले केही छैन, म बाँचेर पनि खुसी हुन सक्दिनँ भनेर सहजै रूपमा जवाफ दिएँ। त्यस्तो के भयो र तपाईँलाई ज्यानै दिनु मन लागेको? डाक्टरले मेरो हात मुसार्दै भन्नुभयो। के गर्नु डाक्टर, जीवन बोझ भइसकेको छ, रुँदै जवाफ दिएँ। डाक्टरले टाटो हेर्दै सोध्नुभयो, यो छातीमा रहेको टाटो को को हो नि? यादहरू हो जो अब कोही छैन, मैले डाक्टरलाई सुनाएँ। सब ठिक हुन्छ एक दिन, नआत्तिनु भनेर डाक्टरले भन्नुभयो। केही समयपछि सर्जरी सकियो, मलाई वार्डमा ल्याइयो। वार्डमा 5 दिन हस्पिटल बसे, तर नरकको दिन थिएन। सबैलाई हेर्थे, सबैको आफन्त आएको, घरबाट खानेकुरा ल्याइदिएको, अनि मेरो मन भारी हुन्थ्यो। म मुख छोपेर एकदम रुन्थेँ। होटेलको खाना बाहेक केही हुन्थेन। म आफूलाई लावारिस लास जस्तो अनुभूति गर्दै थिएँ। तर एक दिन उनी आउँछ भनेर मैले आफ्नो पोस्टहरू पब्लिक गरिदिएको थिएँ र विश्वास लाग्थ्यो उनी एक दिन आउँछिन् भनेर। डिस्चार्ज भइसकेको केही दिनपछि उनलाई एकदम हेर्न मन लाग्यो र फेसबुक स्टक गर्दा थाहा पाएँ उनी पुरानो घर गएकी रहेछिन् र मैले पनि केही नसोची साथीसँग जाने जिद्दी कसेँ। साथीको वीरगञ्ज जाने काम थियो, त्यही बाटो पर्छ, एकछिन लुकेर भए नि देखेर आउँछु भनेर गएँ। उनको घर छेउमा लगभग 2-3 घन्टा बसेँ, तर देखिनँ। साँझ पर्न लागेको थियो। निराश भएर घर फर्केँ। जुन अवस्थामा थिएँ त्यो कुनै नर्कभन्दा कम थिएन। त्यो बेला मृत्यु सजिलो थियो मेरो लागि, तर मर्नु हिम्मत आएन। घाउ निको भएपछि म माता मन्दिर झाँक्रीकोमा धाउन थालेँ उनलाई माग्नु। मुस्ताङको मुक्तिनाथ, पोखराको ताल बराही, न्यु रोडको सङ्कटा मन्दिरमा 12 घन्टा लाइन बसेर उनलाई माग्दै हिँडेँ। अरू कति मन्दिर धाएको छु अहिलेसम्म स्मरण पनि छैन। उनको मायाको लागि म भिखारी भइसकेको थिएँ। जहाँ जाँदा पनि उनलाई नै माग्ने गर्थे। उनी बाहेक मेरो कुनै संसारमा कोही थिएन। कैयौँ पटक कल गर्दा रिसिभ गरेर राम्रोसँग बोल्थ्यो, तर मुभ अन हुन सल्लाह मात्रै दिन्थ्यो। केही गर्दा पनि उपाय नलागेपछि म आफूलाई व्यस्त राख्नुका लागि जब जोइन गरेँ एउटा अफिसमा। सेलरी पनि ठिकै थियो, खानु बस्नुको लागि पर्याप्त हुन्थ्यो। दिनभर अफिसमा काम गर्ने, साँझ परेपछि एक फुल रक्सी, एक प्याकेट चुरोट र शीतनको लागि मासु बोकेर कोठा आउँथे। राति मात्ने गरी पिउँथे अनि हाम्रो तस्बिरहरू हेरेर जोड जोडले रुन्थे, मुख थुनेर राति बाहिर आवाज नजाओस् भनेर। र कति बेला निदाउँथे पत्तै हुन्थेन। बिहान 8 बजे उठेपछि चिया ब्रेड खान्थे अनि अफिस जान्थे। कहिले त उठ्दा 9 बजेको हुन्थ्यो अनि हतार हतार केही नखाई जान्थे र दिउँसोको खाना अफिसमै हुन्थ्यो। यसरी नै चल्दै थियो मेरो जीवन। हुन त प्रेममा जात, धर्म र हैसियत केही हेरिँदैन भनिन्छ, तर यो सबै कुरा कथामा सुन्दा मात्र रमाइलो लाग्दो रहेछ। साँच्चै भन्दा वास्तविक जीवनमा एकदम कठिन छ कसैको साँचो माया पाउनु। आफै मेरो जीवनमा आइन् जबरजस्ती, मैले नचाहँदा नचाहँदै झुटो बाचा कसम खाएर मेरो मनमा आफ्नो लागि ठाउँ बनाइन्। मलाई झुटो सपना देखाइन्, मसँग विवाह गरिन् र जब साथ दिने समय आयो अनि मलाई झुटो साबित गरेर एक्लो बनाएर छोडेर गइन्। यो कस्तो माया थियो उनको? के को लागि यतिका वर्षसम्म माया देखाए? म आफैलाई यो प्रश्नहरू गर्थे। मेरो गल्ती के थियो त्यो त थाहा भएन, तर सजाय मृत्युदण्डभन्दा कम थिएन।
यो दिन रात तडपिनु र छटपटाउनु भन्दा मेरो लागि मृत्यु सजिलो थियो। मेरो उनीप्रति इमान्दार हुनुको सजाय थियो त। मैले उनलाई निस्वार्थ माया गरेको थिएँ, कहिले चिट गरिन्न। उनी बाहेक कहिले कोहीसँग बोलिन। उनकै लागि भनेर म सधैँ असल व्यक्ति बन्नु खोजेँ। सायद यही नै मेरो गल्ती भयो। समय एक दिन फेरिन्छ भन्ने आशामा कति टाढा आएछु पत्तै पाइनँ। वर्तमान र भविष्य एक दिन विगत हुँदो रहेछ, भोग्ने मात्रै गाह्रो हुने। तर मेरो विगत धेरै नै कष्टकर थियो। म दिक्क भइसकेको थिएँ मेरो जीवनबाट। न बाँच्नु इच्छा थियो, न मर्नु हिम्मत नै आउँथ्यो। केही गर्दा पनि उपाय नलागेपछि देश छोड्ने अनि कहिले नफर्किने निदो गरेँ। मैले धेरै कोसिस गरेँ, तर प्रेम उनी बाहेक कसैले गर्न सकिनँ। यो सबै भोग्दै गर्दा अन्तमा यो मुक्तक कोरेको थिएँ। हेर्दा सुन्दर देखिने जीवन जात्रा रहेछ, गन्तव्यमा कहिले नपुग्ने जीवन यात्रा रहेछ। हेर्दा सुन्दर देखिने जीवन जात्रा रहेछ, गन्तव्यमा कहिले नपुग्ने जीवन यात्रा रहेछ। थाकेर पनि बिसाउन नपाउने यो पाइलाहरू, थाकेर पनि बिसाउन नपाउने यो पाइलाहरू, यो त केवल दुई मुठी सासको मात्रा रहेछ। यो त केवल दुई मुठी सासको मात्रा रहेछ। यति लामो वर्षको हाम्रो सम्बन्ध यति सजिलै समाप्त हुन्छ र भनेर विश्वास नै लागिरहेको थिएन। मैले दस्ताखत त गरेँ, तर मलाई भगवानप्रति विश्वास थियो। मैले यति धेरै बिन्ती र प्रार्थना गरेको थिएँ कि भगवानलाई पनि लाग्यो उनीकालाई मैले फर्काउनै पर्छ भनेर, नत्र मप्रति मेरो भक्तको विश्वास उठ्नेछ। सायद त्यही नै हुनेवाला थियो, मैले सोचिरहेको थिएँ। यदि यो खुसी मेरो मासियो अथवा उनी आएन भने म भगवानप्रतिको विश्वास त्याग्नेछु। विश्वास गर्नु गाह्रो होला, तर हामी छुटेको 18 महिनापछि हामी फेरि एक भयौँ। तर शर्त थियो त्यही पहिलेको जस्तो। माया त कम भएको थिएन, तर उनको आमा बुबाप्रतिको डर भन्ने उत्तिकै थियो। 3 वर्ष फेरि चल्यो हाम्रो सम्बन्ध, तर उनकै खुसीमा। जस्तो भनिन् मैले समर्थन देखाउँदै बसेँ, किनकि मलाई उनी भए पुग्ने, तर उनलाई म मात्र भएर कहिले पुगेन र उनी फेरि आफ्नो बाटो लागे। अनि मेरो त्यही depression, anxiety and mental issue सुरु भयो। अनि जावलाखेलमा रहेको रिदम साइकियाट्रिक क्लिनिकमा 6 महिनाको उपचारपछि म नर्मल भएँ। सायद यो कुरा उनलाई विश्वास लाग्दैन। उनले मलाई कति पीडा दिएको छ, यो सब म प्रभुको हातमा छोड्दछु, तर भोग्नु त पर्छ, मलाई विश्वास छ। जब जब उनी छुट्ने कुरा गर्थिन्, उनी एक असल छोरी बने जस्तो नाटक गर्थे र अनि उनको मम्मीले मलाई गलत भन्नुभयो। म यति भन्छु, जहिले अरूलाई गलत देखाएर उहाँको छोरी के राम्रो हुन्छ त? यही तरिका हो भने उहाँ आफ्नो छोरीलाई बिग्रनुमा उहाँकै हात छ भनेर म बुझ्छु। उनको आमाले उनलाई जति साथ दिएको छ, उनी त्यसको 5% पनि हकदार छैन वास्तवमा। मैले यो किन भनेको भनेर भन्नुहुन्छ भने कारण यस प्रकारका छन्। उनी जब चिट गर्छिन्, कोही केटासँग सम्बन्धमा बस्छ, तब आमा बुबाको इज्जतको लागि छोड्न खोजेको भन्छन्। कुन इज्जतको कुरा गर्छ बुझ्नै गाह्रो छ। यदि त्यस्तै बाउ आमाको इज्जतको ख्याल भएको भए सर्वप्रथम आमा बुबाको विपरीत केटा खोज्दै हिँड्नु नपर्ने र हिँडे पनि आमा बाउले चाहे जस्तो केटा खोज्नु पर्ने, तर होइन। उनीकाको बेस्ट फ्रेन्ड जुन चुरोट गाँजा रक्सी सबै खान्थिन्, उनकै साथ दिएर कुरा गर्थिन्। त्यो केटीलाई म नराम्रो लागेर बाँड्ने काम गर्दैछ भनेर मलाई थाहा थियो, तर केही बोलिनँ किनकि म भ्रममा थिएँ उनी मेरो हुन् भनेर। अन्तमा यस्तो मोड आयो कि म सहनु सकिनँ।
र अन्तमा उनको घिनलाग्दो सत्य मेरो सामुन्ने आयो। सायद म त्यो भन्नुभन्दा सक्दिनँ। मैले उनलाई रेड ह्यान्ड समातेको छु भन्दा फरक नपर्ला। अब उनको अनुहार सम्झिँदा पनि घिन लाग्छ। गाँजा चुरोट तान्ने, दुनियाँ केटा खेलाउनेको केटीको सङ्गत लागेपछि के गतिलो हुन्छ मान्छे? मसँग यति धेरै उनको कुराहरू छन् कि सायद उनको आमाले थाहा पायो भने को गलत को सही भनेर बुझ्नुहुन्थ्यो। अरूको छोराको जीवन बर्बाद गर्ने छोरी जन्माएको रहेछु भनेर थाहा पाउनुहुन्थ्यो। उनी धेरै राम्री थिइन्, तर नराम्रो सङ्गतले बिग्रेको हुन्। यो जुनी त यस्तै भयो, अर्को जुनी हुन्छ भने मेरी मात्र भएर जन्मिनु। जिन्दगीभर तिमी नभएको कमी महसुस भइरहनेछ। म यति भन्न चाहन्छु, अन्तमा जुन पीडा मैले भोगेको छु त्यति त भगवानले मेरो दुश्मनले पनि भोग्नु नपरोस्, तर जुन पीडा तिमीले मलाई बारम्बार दिएको छौ, भगवानले त्यो पीडा तिमीलाई पनि महसुस गर्नु परोस्। साँच्चै भन्ने हो भने अब उनी यो जन्ममा चाहिँदैन। मैले भगवानप्रति विश्वास गर्नु पनि छोडेँ। जे छ जस्तो छ त्यस्तैमा आफूलाई खुसी पार्छु। म पूर्ण रूपले मादक पदार्थ होस्, लागु पदार्थ होस्, सबै त्यागेर क्रिस्चियनिटी अँगालेको छु। अब उनको यादमा रक्सी चुरोट केही पनि खाँदिनँ। उनको माया यो मनमा सदाको लागि अमर छ। तर हामी हिँडेको बाटो अहिले हिँड्न खोज्दिनँ। सक्दो त्यो ठाउँमा जाँदिनँ पनि जहाँ तिमी सँगै थियौ। म व्यस्त छु मेरो जीवनमा र अन्तिममा यति भन्न चाहन्छु, मलाई दिएको दुःखमा तिमीलाई कहिले पछुतो नहोस्। जुन शानले म माथि हक लगाएर जित्ने गर्थ्यौ, त्यो हक अरूसँग पाउँछौ र? म माफ गर्थेँ होला जोसँग भए नि, तर मलाई नराम्रो बनाएर आफू राम्रो बन्नु बानीले म उनको यो जुनीको लागि ठुलो दुश्मन हो। धन्यवाद प्रमोद कालीकोटेज्यू, तपाईँले लेखी पठाउनु भएको गलत मान्छेसँग साँचो प्रेम कथाको वाचन सकिएको छ। कथा लेखेर यहाँहरूले साहित्यभित्र म युट्युब च्यानल मार्फत प्रसारण गर्ने अवसर दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई सहृदय धन्यवाद दिन चाहन्छु। र मुख्य गरी यो कथाको जुन पात्र थियो, मैले वास्तविक पात्र लुकाइदिनु होला है भनेर तपाईँले आग्रह गरे बमोजिम नै मैले उहाँको नाम उनिका भनेर वाचन गरेको थिएँ। उनिकाको चरित्रीकरणलाई हामीले मूल्याङ्कन गर्दाखेरि उहाँले जुन तपाईँलाई माया, प्रेम, दया, करुणा देखायो र लास्टमा गएर तपाईँको त्यो अवस्थामा छोडेर उहाँले जुन झुटो आश्वासन दिएर अदालतको जित भएँ भन्ने उहाँले जुन भावना बोकेर अघि बढ्नुभयो, त्यो चाहिँ मेरो लागि गलत हो। र तपाईँले जुन खालको माया गर्नुभयो प्रमोदजी, तपाईँले जस्तो खालको माया देखाउनु भयो, जस्तो खालको प्रेम देखाउनु भयो, त्यो प्रेम कसै मान्छेसँग तुलना गर्न सकिँदैन। तपाईँले लेख्दै गर्दाखेरि तपाईँले लेखेका शब्दहरूले मैले वाचन गर्दै गर्ने क्रममा मेरा आँखाबाट कति आँसु झरे त्यो म आफैलाई पनि स्वयं थाहा छैन। म पूर्ण रूपमा स्तब्ध छु। र अन्तमा प्रमोदजी, तपाईँले उनिकालाई भुल्नका निम्ति जति पनि दुःख गर्नुभयो, जति पनि कष्ट गर्नुभयो, आफ्नो मन, आफ्नो दर्द पीडा जति पनि सहेर अघि बढ्नुभयो, त्यो साँच्चीकै सराहनीय छ। र यो बिचको कुराहरू जति पनि छ, यो कुराहरूलाई म केही भन्न सक्दिनँ। यो सबै हाम्रा दर्शकहरूमाझ म छोड्न चाहन्छु। हजुरहरूलाई जे जस्तो लाग्छ प्रतिक्रिया दिएर हाम्रो प्रमोदजीलाई हौसला बढाइदिनुहोस्। र अन्तमा म यति भन्न चाहन्छु प्रमोदजी, तपाईँ हिजोको दिनमा जुन गलत बाटो हुनुहुन्थ्यो, त्यो गलत बाटोदेखि सलक्कै उत्रेर अहिले सही र सत्य बाटोमा हिँड्नुभएको छ, त्यसलाई म हृदयदेखि सेल्युट गर्न चाहन्छु। भन्दै तपाईँको आगामी दिनहरूमा उज्जवल भविष्यको कामना गर्दै प्रमोदजी, समय मिले हामी फेरि भेट्नेछौँ भन्दै म आजको कथावाचक मनकुमार तामाङ बिदा हुन चाहन्छु। नमस्ते।